बहिनी चाहिँ भेटिसकेको छु फाइनली हो। 4 दिन माइजूमा बस्दा पुरा मोटेछ। देखिरहेको छ। त्यहाँ चाहिँ एक दिनमा चाहिँ धान रोपिन्छ है। त्यहाँ खोइ धान दाजुलाई चाहिँ खोइ अन्त मासु
मासु सक्यो नि हिजै।
मासु सक्यो। फेरि खुसी हो नि त। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। र आज भने चाहिँ बहिनी लिनु जानुपर्नेछ। बहिनी घरमा छैन नि त, अलमोस्ट 3-4 दिन भइसकेको छ। अहिले भने चाहिँ समर भ्याकेसन चलिरहेको छ नि त, बहिनीको स्कुल छुट्टी भएको कारणले गर्दा फेरि बहिनी गएको छ पारीमा माइजूकोमा। आज भरे भरे जान्छु म लिनको लागि है त। र आजको भ्लग भने बिहानै सुरु हुँदैछ। बिहान घाम लागिरहेको छ दामी। हाम्रोतिर मात्रै होइन, हजुरतिर पनि यस्तै घाम होला, गरम होला होइन। र घाँस काट्न लागि आएको छु है त आज बिहानै। डोको यहाँ छ, खालि डोको देखाउन चाहेन हजुरहरूलाई, त्यसै कारण चाहिँ घाँस हालिरहेको छु है। फेरि भित्रै कतिपयले भन्छन् फेरि भाइले खालि डोको देखायो मेरो साइड बिग्रियो भन्छन् है। सबैले चाहिँ होइन, कतिपयले भन्छन्। अब त्यो घाँसहरू काटेर जानुपर्छ घर। घरमा गएर आजको पनि के के काम हुन्छ देखाउने छु हजुरहरूलाई। र हिजोको भ्लग हेर्नु भएको छैन भने हिजोको भ्लग पनि गएर हेर्नु सक्नुहुन्छ है त। त्यही हो, हाम्रो फेसबुक पेजमा चाहिँ 75K plus family पुगिसकेको छ है। र हाम्रो युट्युबमा भने 12.1K plus family पुगिसकेको छ। सपोर्ट गर्दै गर्नुहोस् होला, धेरैवटा नयाँ कुरा आउँछ है। अब चाहिँ घाँस काट्छु है त। घाँस काटेको देखाउनु पाउँदिनँ होला हजुरहरूलाई, किन भन्दाखेरि मैले ट्राइपड ल्याइनँ। फाइनली दुःख सुखको भारी पुगिसकेको छ, देख्न सक्नुहुन्छ हजुरले। अब जाउँ है त घरतर्फ। पुरै घाम छ कि, गर्मी भयो गर्मी। मेरो हेयरस्टाइल खराब भयो होला, हेर्नु नि घाम। यहाँ भने चाहिँ बाबाले काम गर्दैछ है, हिजोकै काम कन्टिन्यू भइरहेको छ। अलमोस्ट सक्न आँट्नु भएको छ सिलिङ लाउने काम। र म भने चाहिँ जाँदैछु पारी दर्शन बहिनी लिनको लागि, प्लस मरोमा पनि जान्छु झार रस्टीले, र प्लस मरोमा पनि निस्किनु पर्ने छ है, त्यहाँ जाँदैछु। र मैले भने चाहिँ हिजोकै काम गरेँ, अलिअलि गरेँ, बेसी चाहिँ गरिनँ। हिजोको भ्लग हेर्नु भने याद भइरहेको कुरा हो है। ला आँप सबै यस्तो भएछ हेर्नु नि, आँपको बोट चाहिँ यहाँ छ है। त्यही हामीले आँप टिपै भन्दै त्यत्तिकै भयो है। आँप छ है यहाँतिर, देख्छ हजुरहरूले। अब सायद भरे त भ्याइँदैन होला, भोलितिर टिपायो होला। नकडा लाखो मैला लाग्यो नि। र त्यो डाइरेक्ट गाडीमा पुगेर भेटौँ है त। र फिलहाल भने चाहिँ म आइसकेको छु गाडीमा, जस्तो आएको त्यस्तै पानी पर्दैन हेर्नु नि है। र अब जाउँ, अब जानुपर्छ है त दर्शनतर्फ। त्यही हो, साखोलाको पुलमा छु अहिले भने म, यता छ साखोलाको पुल। र फिलहाल भने चाहिँ म आइसकेको छु हाम्रो माथि माइजूहरूकोमा है, बिन्दिया माइजूहरूकोमा। माइजू भेटेको छुइनँ अहिलेसम्म। ए बहिनी चाहिँ भेटिसकेको छु फाइनली हो। 4 दिन माइजूमा बस्दा पुरा मोटेछ। तिमीले के दियौ खानेकुरा? होइन हौ, उता बहिनीलाई हो, पुरा मोटेछ त मासु, पुरा मोटेछ त अन्त यो त।
ए, मासु भने।
अब चिया पिउनुपर्छ हो।
मैले दिएको ठ्याक्क खाएकै।
उता चाहिँ आज चाहिँ माइजूहरूको चाहिँ त्यहाँ रोप्नु लागि लाउनु भएको रहेछ है। कस्तो दामी देखिरहेको छ। त्यहाँ चाहिँ एक दिनमा चाहिँ धान रोपिन्छ है। त्यहाँ अपेक्षा दिएको घर, that one. बहिनीलाई चाहिँ खासमा मासु दिएर राखेछ हो। दाजु आएको, दाजुलाई चिया मात्रै दियो। खोइ दाजुलाई चाहिँ खोइ अन्त मासु,
मासु सक्यो नि हिजै।
मासु सक्यो। कहाँ मेरो ढकनी पनि थियो साँच्ची मेरो त, म त हिजो आउनै पाएन।
त्यो बहिनीले खायो।
खायो त्यसले। आयो
हामीले दिदीले बनाउनु भएको, दिदीले पकाउनु भएको थियो हिजो
के भयो विङ्स?
क्या मिठो पकाउनु भएको थियो नि।
अन्त उड्दै आएको हुन्थ्यो नि, म किन लिन आएको आज बित्थामा है। विङ्स खायो भने त उड्नु पऱ्यो नि त।
दिदीको आफ्नै स्टाइलको विङ्स बनाउनु भएको थियो।
र फिलहाल भने चाहिँ दाजु बहिनी फर्किँदैछौँ हामी घरतर्फ है। देख्न सक्नुहुन्छ हजुरले बहिनी भेटिसकेको अवस्था। बहिनी के पुरा मोटेछ जस्तो है। बहिनी चाहिँ एक दिन मलाई बसेको पुरै मोटेछ। महिना हेर्दैछ हो के हो के भन्दै। मलाई चाहिँ बहिनीले रुम कि हाँसुम बनायो होइन, किन भन्दाखेरि हेर्नु नि के अरे हेर्नु नि, हात हेर्नु नि। मैले भर्खर बहिनीलाई लिएर आएको होइन, बहिनी लिनु गएको थिएँ, पैसा दिँदैछ कि किन दिएको अरे भने मलाई?
तपाईँलाई चाहिन्छ भनेर दिएको।
ए अँ, बहिनीलाई जाडो भएर गाइस मेरो ज्याकेट लगाइरहेको अवस्था। यो चाहिँ गाडीमा हुन्छ नि सधैँ ज्याकेट। दाजु बहिनी फसिरहेको छ, किन भन्दाखेरि बाहिर पानी परिरहेको अवस्था छ हो। अब हेरौँ, छाता छैन।
ए, काकाको पनि छाता छैन।
र फिलहाल भने चाहिँ 4 बजिसकेको छ र दाजु बहिनी गाडी राख्नेबाट पनि जाँदैछौँ घरतर्फ। मेरो ज्याकेट पेवा पारेछ कसै कसैले, बहिनीले चाहिँ होइन, ए बहिनीले रहेछ। हिँड्दै हिँड्दै ऊ फेरि पैसा दिएको दिएकै, ए साह्रै बेसी देखायो ले पैसा।
ए,
दादा गाडी भाडा भनेर अघि दिइरहेको थियो, हेर्नु कत्रो गराङ गुरुङ गरेको है। र दाजु बहिनी भिज्दै जाँदैछौँ घरतर्फ। आजको भ्लग पनि त्यस्तै भयो। मरौको मैले भ्लग गरिनँ, बहिनीहरूको माथि माइजूको घरमा चाहिँ भ्लग गरेको थिएँ। हाम्रो घर जाने बाटो चाहिँ यो है त। जुत्ताको बिजोक, जुत्ताको माया लाग्छ म त,
जुत्ताको अब सध्यान।
जुत्ताको सत्यनाश हुन्छ।
धन्न अलिक कम्ती पर्दैछ अहिले पानी। त्यत्रो बेर हामी गाडीमा बस्यौँ बस्यौँ, भर्खर चाहिँ निस्केको। अब गएर एक कप चिया खानुपर्छ।
कति पुरा टाढो भयो, त्यही भएर लगाएको।
सो गाइस, म चाहिँ बिचमा राख्दैछु त्यहाँ भने गाडी। That one है, old school Alto, it's mine है। आफ्नो पैसाले किनेको, आफ्नो पैसाले किनेकै हुन्छ, होइन बहिनी?
हजुर।
फाइनली घर पुग्न आँट्यो हामी। घरदेखि अलिकति मुनिपट्टि बाँसबारी आइपुगिसकेको छौँ। घर टाढो छ हौ, घर टाढो होइन, रोड टाढो छ, घर कहाँ टाढो? ले अल्छी नि। र के भनेको थिएँ? ए, so finally guys, home sweet home, हाम्रो घर है। सानो भयो नि ठुलो भयो नि, घर त घरै हो त है। कि अलि अलि हो त है। बहिनी देख्यो नानी, ओके बहिनी खुसी खुसी। अब बहिनी देखेपछि फेरि खुसी हो नि त। बहिनी देखेपछि गाइस सबै खुसी भयो नि। बहिनी
के भयो?
अर्को नि आयो, अर्को नि आयो।
होइन, नानीहरू पनि सबै।
हाम्रो आन्टी अङ्कल कहाँ गयो? कता रहेछ नि? तपाईँको छोरी ल्याइदिएको छ के मकै खानलाई टिप्ने हामी। र बाइक गएको अस्ति साँप देखेको जग्गा चाहिँ यता है। कति बजी भ्लग हेर्नु होला, त्यो हेर्नु भएको छैन भने यसो गरेर हेर्नु होला। खतरनाकवाला सिन भएको थियो। के हामी के मकै टिपेको? सो गाइस, बाबा घाँस काट्दैछ यहाँ भने हो, मम्मी चाहिँ पढाउनुहुन्छ, मकै टिप्नुहुँदैछ। ओइ भात चोर, ओइ स्काई, ए नि भात चोर्यो के कटहर डरले। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने चाहिँ हाम्रो छ गाइस कटहरको सब्जी देख्नुहुन्छ हजुरहरूले है। र सुप छ, यो चाहिँ बिहानको उब्रेको सुप। यति नै छ आज पनि है। आज हामी चाहिँ फर्स्ट टाइम खाँदैछौँ नि त कटहरको सब्जी। र बाहिर पनि पानी पर्न सुरु भइसकेको छ है, सुरु भइसकेको छ के भन्नु, अघि परिरहेछ। र त्यही हो आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys.